मध्याह्न 2 बजेको समय नारायणगढको पुलचोक सधैँ जस्तै व्यस्त देखिन्छ। सडकको एक छेउमा एक हुल मानिसहरू जम्मा हुन्छन्। सडक पार गर्ने क्रममा एक पैदल यात्रीलाई मोटरसाइकलले ठक्कर दिएको हुन्छ। तिनै मानिसको हुलबाट रेडक्रस चिन्हको पोसाक लगाएका मानिसहरू बाहिर निस्कन्छन् र सडकमा लडेका घाइतेको प्राथमिक उपचार गर्नतर्फ लाग्छन्। सामान्य मलमपट्टि गरेपछि घाइतेलाई स्ट्रेचरका सहायताले एम्बुलेन्समा राखी अस्पतालतिर लगिन्छ। सोही घटनाको 15 मिनेटपछि शहीद चोकमा एक महिलामाथि अज्ञात व्यक्तिले चक्कु प्रहार गर्छ र उनीसँग भएको पैसा लुटेर लैजान्छ। यहाँ पनि रेडक्रस चिन्ह अङ्कित पोसाक लगाएका मानिसहरूले महिलाको पाखुरामा लागेको चोटको सामान्य उपचार गर्छन्। उनीहरूले उनलाई पनि एम्बुलेन्समा राखेर अस्पताल लैजान्छन्। घाइतेलाई प्राथमिक उपचार दिने क्रममा एक व्यक्तिले निर्देशन पनि दिइरहेका हुन्छन्।
ढाडमा पनि चोट लागेको हुनसक्छ, ढाडलाई त नै हलचल नगराउनुहोस्। ब्यालेन्स मिलाउनु यहाँ लाग्यो, ब्यालेन्स मिलाउनु यहाँ लाग्यो। छिटो गर्नुपर्छ, छिटो गर्नुपर्छ, एम्बुलेन्स आइसकेको छ।
यी दुई दृश्यहरू कुनै सत्य घटना नभई प्रदर्शनी मात्रै थिए। अन्तर्राष्ट्रिय विपद न्यूनीकरण सप्ताहको अवसर पारेर कुरिन्टार स्थित सशस्त्र प्रहरी बल र नेपाल रेडक्रस सोसाइटी चितवन शाखाको समायोजनमा एकै दिन पुलचोक, शहीद चोक, 24 कोठी र हाकिम चोकमा विपद व्यवस्थापन सम्बन्धी प्रदर्शनी गरिएको हो। जिल्लाका विभिन्न स्थानमा सवारी दुर्घटनाका कारण ज्यान गुमाउनेहरूको संख्या बढिरहेको परिप्रेक्ष्यमा घाइतेलाई सुरक्षित तरिकाले अस्पताल कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा जनचेतनामूलक प्रदर्शनी गरिएको बताउनुहुन्छ नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका मन्त्री हरिप्रसाद पौडेल।
सडक दुर्घटनाको विषयलाई लिएर सिमुलेसन गऱ्यौँ होइन। सवारी चापहरू पनि अहिले त्यत्तिकै रूपमा बढिरहेको छ र दुर्घटनाहरू पनि त्यत्तिकै भइरहन्छ र दुर्घटना भइसकेपछि त्यो बिमारीलाई कसरी सहज तरिकाबाट हस्पिटलसम्म पुर्याउनका लागि प्राथमिक उपचारको व्यवस्था कसरी गर्ने अनि हस्पिटलमा कसरी पुर्याउने भनेर चाहिँ यो जनताको बिचमा हामीले सवारी चालकहरूको बिचमा यस्ता चोकहरूमा अन्तर्राष्ट्रिय दिवस चाहिँ अहिले यो सप्ताहव्यापी चलिरहेको अवसरमा चाहिँ अरू अरू कार्यक्रम पनि विपदका बारेमा चलिरहेछ भने यो सडक दुर्घटनाका बारेमा चाहिँ अहिले हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
सडकको कुनामा यी सबै गतिविधिलाई निहालेर हेरिरहेका पैदल यात्रीहरू सुरुमा एकदमै आत्तिएका देखिन्थे। सबै दृश्य प्रदर्शनी भएको थाहा पाएपछि भने उनीहरूले राहतको सास फेरे। प्रदर्शनी हेरेपछि केही सर्वसाधारण यसो भन्छन्।
दुर्घटना हेर्दाखेरि चाहिँ बाइक पछाडि थियो होइन, अनि मान्छे आएर लड्यो, त्यो चाहिँ हामीले देख्यौँ। यो क्रस गर्ने बेलामा चाहिँ अलिकति होसियार ताल क्रस गर्नु पर्दछ भन्ने थाहा भयो।
अलरेडी सेटिङ थियो, त्यो एम्बुलेन्सहरू थियो होइन, अब त्यो बोलाउनु पर्छ, बोलाउनु पर्ने कुराहरू आइरहेको थियो। प्राथमिक जुन गर्नुपर्ने कामहरू गरिरहेको थियो।
सवारी दुर्घटना अथवा अन्य प्रकारका विपदमा परेका घाइतेलाई प्राथमिक उपचार दिई समयमा नै अस्पताल पुर्याउने हो भने पनि विपदबाट हुने मृत्युको संख्यालाई रोक्न सकिन्छ भन्ने कुरा सबैले थाहा पाउन जरुरी देखिन्छ।